र यतापट्टि हिउँ पर्न लागिसक्यो गाइज। हिजो त यहाँ तलसम्म थियो, अहिले गइसक्यो रहेछ। हिउँ पर्न लागिसक्यो गाइज, यस्तै हो। हेलो हाई गाइज, दर्शन नमस्ते, welcome new भ्लगमा। आज चाहिँ म भन्न गइरहेको छु बा र भाउजूको उसमा। संसदमा बा प्रधानमन्त्री, भाउजू अर्थमन्त्री के छन् रे। बाका रहेछन् उखान टुक्का, भाउजूको छ धम्की। रविको काण्ड सानसानो आएको थियो, कता गयो लम्की। रवि पनि चोरै हो, ज्ञानेन्द्र नि चोरै हुन्। क्या गर्नु बाख्रा खाए भन्छन्, ऊ पनि चोरै हुन्। विश्व प्रकाश कराउने हुन्, काला भए वर्दी। विश्व प्रकाश कराउने हुन्, काला भए वर्दी। गोकुल बास्कोटाले खाए 70 करोड खल्ती। गोकुल बास्कोटाले खाए 70 करोड खल्ती। को छन् एमालेका नेताहरूलाई जेलमा हाल्ने? कोही छन् करोडका खाने, कोही छन् एनसिएल घोटालामा, कोही छन् देशद्रोही मान्छे बेची खाने। तिनीहरूकै लागि हामी जनता मर्छौँ गाइज, कहिले नमर्ने गरौँ। अब मेरो पार्टीमा लागौँ। मेरो पार्टी भनेको हो भोट नहाल्ने नेतालाई मात्रै तँ उठ तँ उठ भन्ने, त्यस्तै गर्नुपर्छ गाइज। र आज पनि पहाडतिरै छौँ। अब दसैँ पनि लाग्न लाग्यो, घर जाने तर्खर पनि गर्नुपर्छ। पछाडिपट्टि मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तै हो, दसैँ तिहार आउन लागिसक्यो। दसैँ आउन पनि 25-26 दिन मात्रै बाँकी छ। र परदेशीलाई के को दसैँ, के को तिहार, दसैँ होइन दशा हो परदेशीलाई भने जस्तै। हाम्रोतिर त अब हामी काम गर्नेतिर त हिउँ पनि पर्न लागिसक्यो डाँडाकाँडामा। यस्तै छ गाइज। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। अब म पनि दसैँमा गाउँ आउँदैछु गाइज, भनौँ यस्तै हो, दुःख सुख गाउँमै गर्नुपर्छ, परदेशमा केही गरे पनि हुँदैन। कपडाको गति यस्तै छ, दुःख छ गाइज। अर्काको देशमा कमाएर के थाहा घरका मान्छेलाई र के थाहा आफन्तलाई कति दुःख गरेर पैसा कमाइन्छ भनेर। यस्तै हो गाइज। Let's go, बाँकी यस्तै भिडियो आउने नै छन्। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ, तपाईँहरूकै माया चाहिनेछ भन्दै आजका लागि यति नै। बाँकी अर्को भिडियोमा अवश्य आउनेछु। धन्यवाद।